अध्यक्षज्यू, संरक्षकज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय मान्यजनहरू, उपासिका, शान्तिप्रेमी महानुभावहरू, नेपालमा जन्मिनु भएको भगवान गौतम बुद्धको शिक्षालाई जीवन पद्धतिको रूपमा अनुसरण गर्ने उद्देश्यले डायमन्ड बुद्धिस्ट सेन्टर गुम्बा स्थापना भएको आज 10 वर्ष पुरा भएको यो ऐतिहासिक क्षणमा भगवान बुद्धले आफ्नो जीवनमा दिनुभएको सम्पूर्ण शिक्षाको सार नै जीवनमा कहिले पनि अकुशल कर्म नगर्नु, जीवनमा जति सक्दो कुशल कर्म गर्दै जानुहोस् र आफ्नो चित्तलाई सन्तुलित राख्नुहोस्। यो तीनवटा शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। बुद्धले आफ्नो जीवनकालमा दिनुभएको सम्पूर्ण उपदेशको सार तत्त्व नै यो श्लोकले समेटेको छ। सर्व पापस्य अकरणं कुशलस्य उपसम्पद सचित परियोदपनम एतं बुद्धानां शासनम भनेर यो एउटा श्लोकले बुद्धको सम्पूर्ण शिक्षालाई समेटेको बुझिन्छ। जीवनमा अकुशल पाप कर्म नगर्नु भन्नाले हत्या हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्नु, झुटो वचन नबोल्नु, मादक पदार्थ सेवनको लतमा नडुब्नु, यो पाँचवटा शिक्षालाई इङ्गित गर्दछ। जीवनमा जति सक्दो कुशल कर्म गर्दै अगाडि बढ्नुहोस्। यसले के बुझाउँछ भन्दा शरीरले, वचनले, मनबाट जति सक्दो कुशल कर्म सञ्चय गर्दै जीवन अगाडि बढ्नुहोस् र आफ्नो चित्तको स्वभावलाई सधैँ सन्तुलित राख्नु। यो शरीरले गरिने कर्म, वचनले बोलिने कर्म र मनले सम्झिने कर्म मध्ये यो तीनवटा द्वारहरूमध्ये चित्तबाट सञ्चय गर्ने कर्म सबैभन्दा शक्तिशाली हुँदो रहेछ। चित्तको स्वभावलाई सन्तुलित राख्नु सबैभन्दा चुनौतीपूर्ण विषय। यस कारणले चित्तको स्वभावलाई सन्तुलित राख्न सकियो भने जीवन जहाँ गयो त्यहीँ आनन्द छ, खुसी छ, शान्ति छ। चित्तको स्वभाव सन्तुलित राख्न नसक्दा सुविधा सम्पन्न भएर पनि खुसी र आनन्दको अनुभूति गर्न सक्दैन। खुसी, आनन्द, शान्तिको अनुभूति गर्नको लागि चित्तको स्वभावलाई सन्तुलित राख्ने उपाय नै बुद्ध शिक्षा हो। र नेपालको माटोमा जन्मिनु भएको शाक्यमुनि गौतम बुद्ध, उहाँभन्दा अघिल्लो अघिल्लो बुद्धहरू पनि नेपालको माटोमा जन्मिनु भएको इतिहास। लुम्बिनीमा बुद्ध जन्मिनुभयो, निक्ली हावा गोटी हावामा क्रकुचन्द बुद्ध र कनकमुनि बुद्धले जन्म लिनुभएको पवित्र भूमि नेपाल। र यो सन्दर्भमा थोरै बुद्धको शिक्षा मार्ग अन्तर्गतमा आफ्नो जीवनलाई सार्थक बनाउने उपाय मार्गहरूमा दान, शील, क्षान्त, वीर्य, ध्यान, प्रज्ञा भनेर 6 प्रकारको पारमिताहरूको बारेमा बुद्धले शिक्षा दिनुभयो। भगवान बुद्धको शिक्षा समय अनुसार, ठाउँ अनुसार, व्यक्ति विशेष अनुसार फरक फरक तवरले शिक्षा दिनुभएको कुरा सर्वविदितै छ। यस सन्दर्भमा बुद्धको शिक्षालाई अनुसरण गर्ने व्यक्तिहरूको मति क्षमता पनि स्तर स्तरको हुने भएको हुनाले आफ्नो आफ्नो बुझाइ अनुसार, क्षमता अनुसार बुद्धको शिक्षालाई पालना गर्ने परम्पराहरू तीनवटा परम्परामा विभाजन, तीनवटा परम्पराको विकास हुन गयो। थेरवाद बौद्ध परम्परा, महायान बौद्ध परम्परा, वज्रयान बौद्ध परम्परा।
यसमा नेपाली समुदायमा यो तिनैवटा परम्पराको सम्पन्न भएको तिनैवटा बौद्ध परम्पराहरूको सबै पद्धतिहरू, विधिहरू, परम्पराहरू आजसम्म पनि जीवन्त रहेको उदाहरण नेपालमा मात्रै पाउँछ। धेरैजसो बौद्ध धर्म अनुसरण गर्ने क्षेत्रहरूमा, देशहरूमा थेरवाद, कुनै ठाउँमा महायान मात्र, कुनै ठाउँमा वज्रयान मात्र, तर हाम्रो नेपालको भूमिमा भगवान बुद्धले दिनुभएको शिक्षालाई अनुसरण गर्ने यो तिनैवटा परम्पराको राम्रोसँग विकास भएको हामीले पाउँदछ। यो हाम्रो लागि अत्यन्तै अत्यन्तै एउटा गर्वको विषय हो। यसमा सर्वप्रथम दानको विषयलाई थोरै यहाँहरू समक्ष राख्न चाहन्छु। दान भनेको दरिद्र नष्ट गर्ने उपायलाई दान भन्दो रहेछ। दान, दा भनेको दान, न दा, दा भनेको दरिद्र, न भनेको नष्ट। दरिद्र भनेको मनोवैज्ञानिक रूपमा इच्छा र आकाङ्क्षाले भरि भराउ भएको चित्त नै दरिद्रको सङ्केत दिएको छ। मनमा इच्छा र आकाङ्क्षाले भरि भराउ भएको चित्तलाई दरिद्रको सङ्केत दिएको छ। जबसम्म त्यो दरिद्र चित्तलाई नष्ट गर्न सक्दैन, तबसम्म धन सम्पत्ति र सुविधाले सम्पन्न भए पनि खुसीको जीवन जिउन सक्दैन। चित्तरूपी दरिद्रलाई, आकाङ्क्षा र इच्छाले भरि भराउ भएको चित्तलाई, दरिद्रलाई नष्ट गर्नको लागि अनि दाना भन्ने चाहिँ शब्दको प्रयोग भयो। दान कुनै पनि व्यक्तिको समस्या समाधानको लागि सानोदेखि ठुलो कुनै पनि वस्तु दिएर उसको समस्या समाधान हुन्छ भने त्यो चाहिँ दान हो। दानबाट दान पुण्य, दान पुण्यबाट दान पारमिता। मैले यो वस्तु यो व्यक्तिलाई, यो सङ्घलाई दान गरेँ भनेर मनमा कुनै प्रकारको आफूले दान दिइसकेपछि त्यो दान प्राप्त भएको सङ्घबाट मैले सम्मान प्राप्त गर्नेको इच्छाहरू मनमा राख्यो भने त्यो चाहिँ दान मात्र सीमित हुन्छ। दान दिएर आफूले मैले कुशल पुण्य कर्म गरेछु भनेर मनमा खुसी र आनन्दको अनुभूति गर्न सक्यो भने दान पुण्यमा परिणत हुन्छ। आफूले दिइसकेको दानलाई आफूले कहिले पनि आशा र भरोसाबाट मनबाट पूर्ण रूपमा मेटाउन सक्यो भने दान पारमिता हुन जान्छ। यस सन्दर्भमा बुद्धकालीन समयमा विशाखा नाम गरेको एकजना महिलाले 500 जना भिक्षुनीहरू बसोबास गर्ने वासस्थान आफ्नो शरीरमा लगाएको सम्पूर्ण गहनाहरू बेचेर बौद्ध सङ्घमा दान दिनुभएको इतिहास छ। भगवान बुद्धको प्रवचन सुन्न जानुभएको थियो। विशाखा नाम गरेको सम्पन्न परिवारको बुहारी प्रवचन सुन्दै गर्दा उहाँले बुद्ध सङ्घमा जाने बेलामा प्रत्येक बिहान 500 जना बौद्ध भिक्षुहरूलाई भोजन खुवाएर भोजन दान गरेर मात्रै उहाँले भोजन सेवन गर्नुहुन्थ्यो। एउटा सम्पन्न परिवारको बुहारी भएको नाताले प्रवचन सुन्दै गर्दा उहाँले आफूले लगाएको गहना समेत पनि फुकालेर जान बिर्सेको रहेछ। फर्केर आउने बेलामा झस्कियो अनि यो चाहिँ अपमान हुन्छ भनेर उसले खोलेर राख्यो। त्यसपछि आफ्नो घरमा फर्केर त्यो गहना लिनको लागि आफ्नो घरमा काम गर्ने दासीहरूलाई पठाउनु, यदि भिक्षुहरूले सुरक्षित गरेर राखेको छ भने यसलाई वापस नल्याउनु, यता स्थानमै मैले राखेको स्थानमै छ भने यसलाई सुटुक्क लिएर आउनु भनेर आदेश दिनुहुन्छ। जब उहाँको दासी जानुहुन्छ, भिक्षुहरूले सुरक्षित गरेर राखेको देख्नुहुन्छ। त्यसपछि भिक्षुहरूले सुरक्षित गरेर राखेको छ भने त्यसलाई कदापि वापस नलिनु, सङ्घमै छोडिदिनुहोस्। र लगभग त्यो समयमा त्यो गहनाको मूल्य 9 करोड बराबरको गहनाको मूल्य। र त्यसपछि भिक्षुहरूले पनि हामी जीवन धर्ममा समर्पण गरेको सन्यासी जीवन जिउनेहरूले यो बहुमूल्य गहना हामीले उपभोग गर्न मिल्दैन, त्यसकारण तपाईँको मालिकनीको गहना तपाईँले नै लगेर जानुहोस् भन्नुहुन्छ। फेरि उहाँ घरको मालिकनीको आदेश अनुसार यदि भिक्षुहरूले सुरक्षित राखेको छ भने त्यसलाई घरमा लिएर नआउनुहोस् भन्नुभयो। त्यसपछि यता विशाखाले पनि गहना नलिने, भिक्षुहरूले पनि गहना नस्वीकार्ने। त्यसपछि भिक्षु गुरुहरूले मध्यम मार्गको उपाय अपनाएर त्यो गहनालाई सङ्घमा दान गर्ने र सङ्घ भिक्षुनीहरूको वासस्थानको निर्माण गर्ने त्यो निर्णय हुन्छ। अनि श्रावस्तीमा 500 जना बौद्ध भिक्षुनीहरूको वासस्थान निर्माण गर्ने काममा विशाखाले प्रवचन सुन्न जाँदा बिहारमा छोडिएको गहना सबै बजारमा बेचेर त्यसबाट प्राप्त भएको रकम भिक्षुनीहरूको वासस्थान निर्माण गरेर इतिहास रच्नुभयो बुद्धकालीन समयमा। त्यसरी उहाँले जे दान गर्नुभयो त्योभन्दा धेरै उहाँले आत्मसन्तोषको अनुभूति गर्नुभयो जीवनमा। यसकारण बौद्ध धर्म र शिक्षाको विस्तारको इतिहासमा भिक्षुनीहरू, उपासिकाहरू, महिलाहरूको पनि धेरै ठुलो योगदान छ भन्ने प्रसङ्ग मैले यहाँ जोड्न खोजेको हो। डायमन्ड बुद्धिस्ट सेन्टर युकेले नेपाली समाज, नेपाली समुदाय मात्र होइन, शान्तिप्रेमी सबै समुदायलाई सेवा दिने यो बुद्धिस्ट सेन्टर पूजा र कर्मकाण्ड गर्ने सेन्टरको रूपमा मात्रै सञ्चालन छैन। यसले बुद्धले दिनुभएको शिक्षा के हो, आचरण के हो भन्ने एउटा सन्देशलाई समाज समुदायमा विस्तार गर्न सक्यौँ भने यो डायमन्ड बुद्धिस्ट सेन्टरको उद्देश्य नै त्यो हो। यसकारण हामी यो लन्डनको सेरोफेरोमा नेपालमा जन्मिनु भएको भगवान बुद्धको शिक्षा, नेपालीपन, नेपाली संस्कार सहित नेपाली परम्परामा हेर्दा बौद्ध धर्म र बौद्ध संस्कार भनेको सनातन संस्कार हो। केवल लुम्बिनीमा जन्मनु भएको शाक्यमुनि गौतम बुद्ध र उहाँभन्दा अघिल्लो बुद्धहरूको समयदेखि नै अविच्छिन्न रूपमा चलिआएको बौद्ध परम्परा र बौद्ध संस्कारलाई जगेर्ना गर्नु चाहिँ नेपालीहरू सबैको उत्तरदायित्व हो। यस कारणले गर्दाखेरि यसै कुरालाई दृष्टिगत गर्दै आजको यो ऐतिहासिक दिनमा हामी सबै डायमन्ड बुद्धिस्ट सेन्टर युकेको सफलताको शुभकामना दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। भावी दिनहरूमा यो सेन्टरले समाज समुदायमा भगवान बुद्धले दिनुभएको शान्तिको शिक्षा, अहिंसाको संस्कारलाई समाजमा प्रत्येक परिवारमा यो शिक्षाको संस्कारलाई बाँड्न सकोस् भनेर हामी चाहन्छौँ। र गुम्बामा जन्मदेखि मृत्युसम्मको सम्पूर्ण पूजा विधि र संस्कार साथै बेला बेलामा ध्यान प्रशिक्षण कार्यक्रम, प्रवचन कार्यक्रम र विशेष सिद्धि प्राप्त गुरुहरूबाट बेला बेलामा अभिषेक प्रदान गरिने कार्यक्रम जस्तो आयोजना गर्दै यो 10 वर्षको यात्रामा डायमन्ड बुद्धिस्ट सेन्टरले म ज्ञान प्राप्त गरेको, शिक्षा हासिल गरेर विद्वान प्राप्त गरेको व्यक्ति नभए पनि मलाई मूल गुरुको स्थानमा राखिदिनु भयो। मैले आफ्नो शरीर, वचन, मनबाट सकेको सेवा गरेँ। आज सबैको साथ सहयोगले गुम्बा परिवारको एकताबद्ध दिन 2 गुणा रात 4 गुणा कसरतले गर्दा डायमन्ड बुद्धिस्ट सेन्टर बेलायतको माटोमा नेपाली समुदायले स्थापना गरेको गुम्बाहरूमध्ये ऋणमुक्त गुम्बा हुन सफल भएको छ। यसको लागि धेरै धेरै बधाई छ। भविष्यमा गुम्बाको भावी संरचनाहरू, गुम्बाको संरचनाहरू निर्माण गर्ने योजनाहरू रहेको छ। जस्तै अहिले गुम्बा हल सानो भएर, साँघुरो भएर हामी भक्तजनहरूलाई असुविधा भइरहेको छ। त्यस्तै प्रकारले धर्मगुरुहरू पनि वासस्थानको असुविधा भइरहेको छ। म जहिले पनि डायमन्ड बुद्धिस्ट सेन्टरमा आउँछु, त्यहाँ नियमित पूजापाठको लागि बस्ने गुरुहरू दुईजना चाहिँ दुःख सुख गरेर बसिरहनु भएको छ र म आफै पनि त्यहाँ वासस्थानको असुविधा भएको कारणले स्थापना कालदेखि नै आजको दिनसम्म अध्यक्ष चन्द्र प्रसाद दाईकै घरमा चाहिँ मेरो वासस्थान बनाएर उहाँले मलाई सेवा गरिराख्नुभयो। उहाँको लागि धेरै धेरै धन्यवाद। अनि भविष्यमा गुम्बामा धर्मगुरुहरूको वासस्थान सजिलो, अलिक कम्फोर्टेबल गरेर बस्ने वासस्थान निर्माण गर्नुपर्ने छ। पूजा हल भक्तजनहरूलाई सुविधा हुने तरिकाले पूजा हल बाट अलि फराकिलो बनाउनु पर्नेछ। यस्तो चाहिँ संरचनाहरू बनाउनु पर्ने डायमन्ड बुद्धिस्ट सेन्टरको भावी योजना रहेको छ। र प्रत्येक वर्ष प्रज्ञापारमिता वाचन गराउने, धार्मिक अनुष्ठानहरू आयोजना गर्ने, त्यसबाट भक्तजनहरूबाट सङ्कलन र प्रदान गर्नुभएको दान पुण्य रकमलाई नै गुम्बाको भौतिक संरचना निर्माण गर्ने कार्यमा त्यसमा चाहिँ लगानी गर्ने गुम्बा परिवारको योजना रहेको जानकारी गराउँदै भविष्यमा यो भौतिक संरचना निर्माण गर्ने, धर्मगुरुहरूको वासस्थानहरू, गुम्बाको पूजा हललाई अलिक फराकिलो बनाउने यो कार्यमा चाहिँ सबैजनाले यसरी नै साथ दिएर, सहयोग गरेर, पुण्य दान गरेर यहाँले आफ्नो जीवनमा पुण्य लाभ गर्नुहोस् भनेर यहाँलाई विशेष अनुरोधका साथ आजको यो १०औं वार्षिक उत्सव कार्यक्रम अत्यन्तै सफलता रहोस् भनेर बुद्ध र बोधिसत्वहरूलाई प्रार्थना गर्दै, सबैको सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दै, सर्व प्राणीहरू दुःखको जीवन चक्रबाट मुक्त होस्, सुख र शान्तिको जीवनलाई प्राप्त गर्न सकोस् भन्ने प्रार्थनाको साथ मेरो भनाइलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। धन्यवाद।